दर्शकबिन, क्यान्सर हो, क्यान्सर रोग भनेको यति डरलाग्दो रोग हो जसलाई क्यान्सरले भेटिसकेपछि उपचार हुन अत्यन्तै गाह्रो छ। सो एउटा अत्यन्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईँ यदि क्यान्सर हुनबाट बच्नको लागि तपाईँले यो विधि अपनाउनु भयो भने पक्कै पनि तपाईँलाई क्यान्सर लाग्ने छैन। जो कला चौहान चिलीले अत्यन्तै सरल सहज तरिकाको उपाय सिकाउनु भएको छ। एकैछिन यो भिडियो हेरौँ, त्यसपछि बाँकी कुरा राख्नेछु।
क्यान्सर एउटा डरलाग्दो रोग हो। लागिसकिसकेपछि त हामीलाई निको पार्न गाह्रै हुन्छ, तर लाग्न नदिनको लागि, नलागोस् क्यान्सर भनेर धेरै बच्नको लागि हाम्रो सानो उपाय छ। औषधि मात्रै खाएर हामी बच्दैनौँ। क्यान्सर नहोस् भन्नको लागि बेलैमा सचेत रहनलाई हामीले प्रत्येक दिन साना साना टुक्रा बेसार, हल्दीको टुक्रा यत्रो मुखमा राखेर सुत्ने गर्नुहोस्, या मुखमा बेलुका खाना खाएर 1-1.5 घन्टापछि सानो टुक्रा मुखमा, सुपारी खानुको सट्टा यति सानो टुक्रा मुखमा राख्नुहोस्, कहिले पनि क्यान्सर हुँदैन।
के रहेछ?
विचार गर्नुहोस्, 100% हो यो।
दर्शकबिन, तपाईँले सुनिहाल्नुभयो अनि देखि पनि हाल्नुभयो है। एकदमै यो क्यान्सर जस्तो भयानक रोगबाट हामी बाँच्नको लागि अथवा रोग लाग्न नदिनको लागि यो सानो एउटा उपाय हामीले चाहिँ विधि अपनायौँ भने यदि हामी त्योबाट चाहिँ बाँच्न सक्छौँ भने हामीले किन नगर्ने त, होइन? जो यो बेसार चाहिँ लगभग सबै ठाउँमा पाइन्छ, होइन? बेसारलाई अब कतिले चिन्नु पनि हुँदैन, हल्दी पनि भन्नुहुन्छ, तर बेसार भनेर चिनिन्छ। बेसार चाहिँ अब जस्तो कतिको चाहिँ मान्छेको के बानी हुन्छ भने, होइन, खाना खाइसकेपछि चाहिँ सुपारी खानेहरू, अब अन्य कुराहरू खानेकुरा चपाउने हुन्छ नि, तर त्यसको साटोमा चाहिँ यो सानो बेसारको टुक्रा चाहिँ खाना खाएको अब 1.5 घन्टापछि भनौँ न, होइन, 1.5 घन्टापछि चाहिँ टक्क सानो चाहिँ चपाउने, केही समय चपाइदिने, होइन? आखिर के हुन्छ त? हामीलाई त्यत्रो भयानक रोगबाट चाहिँ उसले रोक्छ भने, छेक्छ भने हामीले त्यति गर्नु कुन ठुलो कुरा हो र, होइन त? हामीले यसलाई यस्ता विधिहरू अपनायौँ भने पक्कै तपाईँ हाम्रो स्वास्थ्यको लागि राम्रो नै हुनेछ है। जुन कुरा उहाँहरूले अनुभव गरेर अथवा उहाँहरूले चाहिँ पढेर ती कुराहरूलाई चाहिँ हामीमा चाहिँ सेयर गरिराख्नु भएको छ, होइन? जुन भिडियोहरू चाहिँ अत्यन्तै महत्त्वपूर्ण जानकारीमूलक रहेको छ जो स्वास्थ्य सम्बन्धी। सो यसलाई चाहिँ मैले अरूमाझ पनि पुर्याउनु पर्छ है भनेर मैले यो भिडियो बनाएको छु। दर्शकबिनहरू, सानो सानो कुराहरूमा पनि हामीले चाहिँ हेलचेक्राइ गरिरहेका हुन्छौँ, होइन? जुन कुरालाई हामीले मनन गरिरहेका हुँदैनौँ, मनन गर्नुपर्छ ताकि हाम्रो स्वास्थ्य चाहिँ स्वस्थ रहोस्, हामीलाई बिमार हुनबाट रोकोस्, होइन? एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु कला चौहान चेलीलाई, अत्यन्तै महत्त्वपूर्ण र जानकारीमूलक भिडियोहरू बनाउनुहुन्छ। सो मैले पनि तपाईँहरूमा आज पुर्याउने कोसिस गरेको छु। दर्शकबिन, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म कला चौहान चेलीलाई धेरै धेरै धन्यवाद र सम्मान गर्दै तपाईँहरूबाट आज भने म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।